कहिले विश्वास छैन त?
होइन, हामीलाई
भोट चाहिँ दिने विश्वास। कोही उता भन्छन्, कोही यता भन्छन्।
नयाँ नेपाल बनाउनु पर्छ है त।
सेयर गरिदिनु होला। यहाँ हुनुहुन्छ, हामी उम्मेदवारसँगै सँगै हिँडिरहेछौँ। पुरानाले त फेरि अझै पनि हामी गर्छौँ भन्ने आउँदैछ नि त।
आउँछन् नि त्यो भरम मात्रै हो।
भरम मात्रै हो।
कति भोग्यो, कति चेत्यो यो कुराहरू।
ल घन्टी है घन्टी, यो पालि
घन्टी बजाउँदै किन हिँड्नु भयो? के आशा गरेर हगि यो देश बन्छ, यी तन्नेरीहरूले गर्छन् भन्ने विश्वास। यो भिडियोमा चाहिँ हेरिरहेको एकदम स्वाद आइरहेको डाँडा पाखा होइन, खोल्सा घर आदि प्रत्यक्ष हेरेपछि अर्को अझ जन्मदाको स्वाद आइरहेको छ कि।
आफ्नो चुनावी अभियानलाई तीव्र बनाउँदै शम्भु सुस्केरा यतिखेर घर घरमा पुगेर, ठाउँ ठाउँमा पुगेर सभा गर्दै र मान्छेहरू मतदाताहरूलाई भेटेर आफ्नो कुरा राख्दै हुनुहुन्छ। चुनावी अभियानलाई तीव्र बनाउँदै हुनुहुन्छ। के के भन्नुहुन्छ त मतदाताहरू? र झापा क्षेत्र नम्बर 4 को यो अपडेट तपाईँहरू समक्ष लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला।
4 नम्बरका रासपाका उम्मेदवार शम्भु ढकाल आउनुभएको छ हाम्रो स्टुडियोभित्र र उहाँले चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गर्दै हुँदैछ। कस्तो लाग्यो तपाईँलाई?
मैले यो भिडियोमा चाहिँ हेरिरहेको एकदम स्वाद आइरहेको डाँडा पाखा होइन, खोल्सा घर आदि प्रत्यक्ष हेरेपछि अर्को अझ जन्मदाको स्वाद आइरहेको छ कि। एउटा मान्छेले यति धेरै यो खालको क्रिएसन होइन, सबै एउटा सामाजिक संरचना, प्राकृतिक संरचना, जस्तो यहाँ चाहिँ गाईबस्तुदेखि ट्र्याक्टर आदि होइन, हाम्रा पुरानो पुरानो कुराहरू, हाम्रा घरका मोडलहरू कस्तो गजब लागिरहेछ क्या।
यसको चाहिँ यो चाहिँ यसको क्यारेक्टर हो है, यो जुन यिनीहरूको जुन भिडियोमा मान्छे भनौँ न,
यहाँको मान्छेको कामदार विशेष
सानो क्रेटर।
चारो खाने गर्ने ओर्ने हेर्दा यो यति देखिन्छ, भिडियोबाट त्यति फरक पर्छ।
के हुन्छ नि हेर्न
यहाँ हेर्दा यति चाहिँ यहाँबाट हरेक इँटा
यो खालको त अर्को मैले हेर्नु
यो अहिले आज हामी भाग्यवश चाहिँ सानो क्रेटरमा आइपुग्यो। यो हाम्रो शम्भु सरले आज यसको अनुगमन भन्ने कि यसलाई अध्ययन गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, किनभने अत्यन्तै राम्रो र यो धेरै हामीले फलो गरेको मान्छे आज
अध्ययन सिकाइ हो। हामीले थुप्रैले हेऱ्यौँ, यो हेरिरहेछौँ होइन। यसका हामी चाहिँ
यो यति कुराले पनि
इँटा र टायरहरू यहाँ यसरी छ, यसको चाहिँ
स्वाद आइरहेको छ,
एकदम राम्रो।
कति हासिल हुन्छ भन्ने कुरा अब जोड्ने छु। अहिले बाहिर गएर दरबार देखाउनेछु तपाईँलाई। त्यसैले हामीले भनेका सोच बदलौँ, सिर्जना गरौँ, रचना गरौँ, हामी बन्छौँ, देश बन्छ। के नाम हजुरको? के नाम हजुरको? चेतनाथ बराल। 85 वर्ष पुग्नुभयो। यो घन्टी बजाउँदै किन हिँड्नुभयो? के आशा गरेर हगि यो देश बन्छ, यी तन्नेरीहरूले गर्छन् भन्ने विश्वासमा उनीहरूलाई समर्थन गर्दै घन्टी बजाउँदै गाउँ बस्ती टोलमा हिँड्नु भएको छ। सबैलाई बिउजाउँदै, दुनियाँलाई बिउजाउँदै हिँड्नु भएको छ। घन्टीको आवाजले सबै बिउज भनेर हिँड्नु भएको छ, सन्देश बाँड्दै।
हिँडेको छु
मैले बजाइदिनु, हजुरले बजाइदिनु होला, बजाइदिनु एकचोटि।
नमस्कार।
नमस्कार।
नमस्कार। अनि कताबाट यता आउनुभयो?
अब बाटो यतै हो भनेर आएको।
ए, बाटो यतै। अहिले कति वर्षको हुनुभयो?
म अब 81 लाग्ने बेला।
81 लाग्ने। यो जोस, यो जाँगर तपाईँसँग अझै पनि छ है?
छ।
यत्रो वर्ष तपाईँ काङ्ग्रेसमा लागेर हिँड्नुभयो, तपाईँलाई अलिकति यो काङ्ग्रेसलाई छोड्दाखेरि तपाईँलाई अलिकति पनि हिचकाहट भएन?
भएन, भएन।
तपाईँलाई
भएन, एकदम भएन।
तपाईँ आफ्नो कुरा भन्न सक्नुहुन्छ, किन आउनुभयो यता?
किन भएन भने नि, मेरो कुरा के हुन्छ भने जो भए पनि उम्मेदवार जो होस् जो होस् काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ भन्ने मेरो चिन्तन बोकेर 46 सालदेखि हिँडेको। त्यो वार्डमा तिनै चारैवटा पार्टीको भन्दा पनि बढी मत ल्याएर जिताउने मान्छे हामी हो। अहिले त्यहाँ सुहा हुँदै गर्दा उनीहरूलाई पिर लागेको छ कि छैन?
म त उनीहरूसँग किन झुकेको खाएको उ गरेको भए पो म डराएर झुरुक्क पर्ने। म त कसैको खाएको छैन, कसैको एक कप चिया पनि फ्रीमा खाइदिएको छैन। हामी त काम गरिदिनुपर्छ भन्ने मान्छे हो। अब मेरो कारण त्यही हो। अब धेरै मलाई भन्न पनि आउँदैन, घाम लागिरहेको छ।
अनि यस्तो घाममा तपाईँ हिँड्न नसक्ने मान्छे भोट मात्रै हाल्दा हुँदैन थियो, किन हिँड्नु भएको त?
होइन, मैले भोट होइन, साथीहरू पहिले पनि चिनेको थियो, अहिले पनि युवासँग हिँड्न पाउँदा म खुसी छु नि त।
ए, धन्यवाद। तपाईँ हामीलाई साथ दिन आउनुभयो, तपाईँलाई धन्यवाद छ।
किन भन्नु त?
अब समस्या अब कस्तो कस्तो हामीलाई अब परेका कुराहरू, आइपरेका कुराहरूलाई हामीलाई राम्रो होस् होइन, त्यति नै हो।
अब राम्रो गर्नुहुन्छ कि भन्ने आशले, अब पुरानोमा आश भएन।
आश छ नि त हामीलाई। हजुर, अनि पुरानो त खोइ यस्तो
पुरानोले त फेरि अझै पनि हामी गर्छौँ भन्ने आउँदैछ नि त।
आउँछन् नि त्यो भरम मात्रै हो।
भरम मात्रै हो।
कति भोग्यो कति चेत्यो यो कुराहरू हामीले धेरै नै भोग्यौँ।
हामीले बुढाबुढीलाई हेऱ्यौँ, वृद्ध भत्ता बढाइदिन्छौँ, अझै अब हामी बाटोघाटो हामीले नै बनाएका हौँ होइन।
अब ग्यास ल्याउने कुरा भइरहेछ त फेरि ओलीजीको त।
यहाँ सुन्नु न, नयाँले हामीले बनाएका बाटो चाहिँ नयाँहरू हिँडिरहेछन् भनिरहेछन् पुरानाले।
भन्छन् नि त्यो, खोइ अब हो कि होइन, खोइ यस्तै हो भने यो बनिनु पर्ने त खोइ केही भएको
अनि ग्यास ल्याइदिनु भएको छ नि त ओलीबाले। अनि
कोही हामीलाई पहिले पहिले होइन, उहाँ मराङमा हामीलाई सिसी क्यामेरा राखिदिनु ठाउँ ठाउँमा भने यत्र पैनी सैनी पनि तोपियो सिसी क्यामेरा नेपाली काङ्ग्रेसको बेलामा नि सिसी क्यामेरा भन अध्यक्षले भएर यत्र हुन्छ, अहिले अनुहार पनि देखाउँदैन। त्यस्तो हो भने
यहाँ घोचेर भने जस्तो छैन।
होइन, उहाँलाई नै घोच्नु भन्ने छैन नि त। ठाउँ ठाउँको गाउँ हुन्छ नि त होइन।
तपाईँ जस्तो समस्यामा हुनुहुन्छ हामी पनि त्यस्तै समस्या भएर परिवर्तन हुनुपर्छ भन्ने तपाईँको पनि आश लिएर हाम्रो पनि आश लिएर गर्न खोजेको। अब कम्तीमा पनि के भन्दाखेरि दुई चारवटा कुरा
हेरियो कि एकचोटि उनीहरूलाई अघि भने जस्तो अब कुट्ने गर्ने होइन कि एकचोटि व्यवहारले घन्टीमा हाले पछाडि आफै साइड लाग्छन्, अनि के के भ्रष्टाचार गरेको आफै जेलमा पस्छन्, प्रमाणसहित पस्छन्, त्यहाँदेखि सुरु हुन्छ। अनि एकैचोटि जित्ने बित्तिकै यो साल जित्यो, अब अहिले एकैचोटि
अहिले नै अब देखाइहाल्नु भनेर
हुँदैन। के छ भन्दा पहिले जेल हाल्दै गऱ्यो, यता गर्दै गऱ्यो, विकासका काममा के के भएको, अब कुन कुन आयोगलाई कसरी कसरी दिने, कुन आयोगले कसरी चल्ने, पुरानोले एक सिस्टमले चलेको एकैचोटि परिवर्तन हुन उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ।
परिवर्तनका लागि घन्टी चुनाव चिन्हमा गरौँ। झापा निर्वाचन क्षेत्र नम्बर 4 बाट शम्भु ढकाल सुस्केरालाई भारी मतले विजय गराउँ।
हामी तमु सङ्ग्रहालय पुगेका छौँ। यसै गरी यहाँ चाहिँ अब धेरैवटा कुराहरू छ, सङ्ग्रहालय हो।
बनाउनका लागि अब निर्णय गर्ने समय आएको छ।
कति धेरै मिहिनेत गर्नुभएको छ एउटा व्यक्तिले होइन, त्यो खालको लाइफ जीवन्त जस्तो लाग्ने होइन चिजवस्तुहरू।
उहाँ फेरि उहाँ माथि भगवान्हरू पनि सबै भगवान्को राख्नु भएको छ।
यस्तो तपाईँको बुद्ध अनुयायी गुरुहरूदेखि लिएर होइन, हिन्दू देवी देवताको फोटाहरू सोच भएको मान्छे अहिले बिरामी हुनुहुन्छ है।
हजुर, हजुर, उहाँ अहिले एकदम बिरामी हुनुहुन्छ।
विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ।
हजुर हजुर, पुरै पुरै यहाँ गुरुङ समुदायबाट यो हुने पहिला युज हुनेहरू सबै थोक राख्नु भएको छ।
गुरुङ समुदायको अनि गुरुङ समुदाय मात्रै होइन, सम्पूर्ण नेपाली समुदायको हेऱ्यौँ नि हामीले होइन। यस्तो हेर्न त अब बिरलै पाइन्छ होला कि, यहाँ त आउनै पर्ने, विद्यार्थीहरूलाई देखाउनु पर्ने होइन। लु है दाजु, घन्टी चुनाव चिन्हको उम्मेदवार।
अब निर्णय गर्ने समय आएको छ।
लु है आमा, शम्भु ढकाल घन्टी चुनाव चिन्हको उम्मेदवार।
झापा निर्वाचन क्षेत्र नम्बर 4 का आदरणीय मतदाता
हाम्रोतिर त के हुन्छ उम्मेदवार। हजुर, के छ?
घर चाहिँ म कार्की।
ए, म शम्भु ढकाल, मेरो घर
सबैजनाले सेयर गरिदिनु होला। यहाँ हुनुहुन्छ, हामी उम्मेदवारसँगै सँगै हिँडिरहेछौँ। अहिले पाराबारी बजारमा छौँ।
यदि फागुन 21 गते हामी सबैले गर्ने एउटै निर्णयले हाम्रो भविष्य तय गर्नेछ।
नयाँ घर बनाउँदै हुनुहुन्छ, अब नयाँ नेपाल बनाउनु पर्छ है त, नयाँ ल्याउनु पर्यो, नयाँ नेपाल बनाउनु पर्यो। लु सेवारो है हजुर। घन्टी चुनाव चिन्हको उम्मेदवार शम्भु ढकाल, हजुरहरूको घन्टीमा भोट हाल्नु होला है हजुर। हस्।
पानी।
घन्टी बजाउनु भयो जसले घन्टी दिन्छ भनेर हामी बिग्रेका, किनेपछि उसको सम्पत्ति हालेको छ, पछि अनि त्यो सम्पत्ति कहाँबाट उकाल्छ? बिगार्ने हामी।
न अगाडि गर्दै न पछाडि गर्दै मान्छेले होइन कस्ता राम्रा भएका छन् होइन।
छोरी बुहारी हो, लु यो समय त राख घर घरमा गाड किन
नसमात्ने पाइयो
समाप्त हुन भन्नु त कुरो अर्कै हो।
झन्डा फर्फराउनु पर्छ क्या हामी।
त्यो चाहिँ ठिक हो।
के बन्छ अरे?
जब हाम्रो एक नम्बर बन्छ नि अनि मात्रै झन्डा
भोटे नदी कहाँबाट ल्याएर बनाउनु? पहिला त भोट लिनु पर्यो, भोट दिनु पर्यो, भोट जिताउनु पर्यो, अनि पो बनेन भने भोलि कुरो गर्नु पर्यो त। त्यसै चाहिँ यहाँ बनाउनु पर्यो भनेर पहिला घरबारी बेचेर ल्याएर बनाउने कुरो आएन, त्यसको बजेट ल्याउनु पर्यो होइन।
घरबारी बेचेर
ठिक्क हुन्छ कुरो, बुझ्यौ? बेसी कराएर मात्रै हुँदैन नानी छोरी हो।
भण्डारी कि बुहारी परे?
बुहारी जसकी भए पनि नि कुरो भने घरबारी बेचेर यहाँ बनाउन आउने होइन, पहिला भोट जिताउनु पर्यो, बनिएन भने किन बनिएन भनेर कुरो गर्नु पर्यो।
दिएको छ नि, कसले चाहिँ गर्यो यहाँ, कसले
होइन त गर्ने चाहिँ पार्टी भनेर यो संसार उर्लेको छ त।
भोलिको दिनमा आएर कसैले आएर हेर्नु हुँदैन त्यहाँ आएर।
उफ्रेर मात्रै हुँदैन बाबु।
हो त होइन दिदी,
जितेपछि विकास गर्नु
बन्छ हजुर, बन्छ, अब बन्छ। त्यही भएर अब बनेन भनेर अब हामी बनाउन आएको छौँ। अब
मलाई थाहा छ, विश्वास छ।
हजुर, होइन
हामीहरू आँगनमा सुत्न बसेका छौँ, हामीहरूले खानेको छौँ।
35 वर्ष भोट हाल्यौँ त तपाईँ हामी, खोइ त कहाँ के केही परिवर्तन
पुराना पार्टीले गरेन भनेर हामी नयाँ पार्टी आएको।
किन हामीलाई अगाडि परिवर्तन चाहियो हामीलाई। अब चाहिँ हामी वाक्कै भयो क्या यसो गर्दाखेरि। 2 नम्बरको मन्दिर हेर्नु, यो पार्वतीको मन्दिर हेर्नु, एकखेप गएर अहिले गएर कस्तो भएको छ र हाम्रो मन्दिर कस्तो छ।
भनेपछि
आँगन चलन गरेन, अलिक पर्दा गर्ने गरेनन्। अब तपाईँ चाहिँ सुरुङ्गा देखाउनु त के गर्नुहुन्छ होला?
पहिले विश्वास छैन त।
छैन हामीलाई।
भोट चाहिँ दिने विश्वास होस् नहोस्।
बल्ल जित्नु पर्यो क्या, बल्ल जित्नु पर्यो। अनि
हामी पनि त आश लाग्छ नि त, अगाडि पछि पनि गर्नुहुन्छ भन्ने।
अहिले गर्नु?
अहिले पनि अलि त गर्नु
मसँग त जग्गा बेचेर यहाँ हाल्ने पनि पैसा छैन। मलाई त तपाईँले दिनुहुन्छ नि 500, 1000, 2000 कति दिनुहुन्छ, म मागेर चुनाव लडिरहेको छु। हामी त्यसरी भजन समूह, मन्दिर, कुर्सीलाई पैसा दिने छैन हामीसँग।
झन्डा
सकिँदैन हजुर, यो गलत बाटो भयो।
होइन यसो नि, अब जितेर आएर चाहिँ गर्नु भन्दा चाहिँ भयो नि त, जितेर आएर चाहिँ गर्दा
त्यो चाहिँ भन्दा चाहिँ भयो।
जितेर अब अहिले त चुनावमा आएर कता जितेर आएर काम गर्नु पर्यो यहाँको विकास।
हामी पठाउँछौँ, जितेर चाहिँ
बालेन शाहलाई प्रधानमन्त्री बनाउन विभिन्न क्षेत्रबाट धेरै सिट ल्याउन आवश्यक छ। त्यो कारणले गर्दाखेरि घन्टीमा भोट माग्दै हिँड्नु भएको छ 4 नम्बरको उम्मेदवार, झापा क्षेत्र नम्बर 4 को। आज हामीले यस ठाउँको अपडेट राख्यौँ। विभिन्न अपडेट हामी लिएर आउनेछौँ। यो च्यानललाई सब्सक्राइब गर्नुहोला।